नमस्कार, 3 डेज अगो न्युज नेपाल हेरेर अनि सुनेर साथ दिनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू अनि दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूमाझ पाँचथर हत्याकाण्डको बारेमा नयाँ रहस्य लिएर आएको छु। सुनेर अनि हेरेर साथ दिनुहोला। खुल्यो पाँचथर हत्याकाण्डको थप रहस्य। यसरी भएको रहेछ 9 जनाको विभत्स हत्या। पाँचथरको मिग्लाजुङ गाउँपालिका 7 आरुबटेमा 9 जनाको सामूहिक हत्याको प्रारम्भिक कारण सम्बन्ध विच्छेद देखिएको छ। झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर धनराज शेर्माका साडुभाइ र बमबहादुर फियाकका कान्छा ज्वाइँ रहेको खुल्न आएको प्रहरीले जनाएको छ। 1 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी केदार रिजाल भन्छन्, हाम्रो अनुसन्धानमा मानबहादुर मारेको देखिन्छ, तर पोस्टमार्टम रिपोर्ट नआएसम्म ठोकुवा गर्दैनौँ। डीआईजी रिजाल भन्छन्, मानबहादुरको श्रीमतीसँग सम्बन्ध राम्रो रहेनछ। श्रीमती 2 वर्षदेखि माइतीमा बस्दै आएकी थिइन्। सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको देखियो। त्यो सँगै आफू झुन्डिएको ठाउँमा धारिलो हतियार भेटिएको छ। मानबहादुरले धनराज र बमबहादुरको परिवारले श्रीमतीलाई डिभोर्स दिन उचालेको आरोप लगाउँदै आएका रहेछन्। त्यही झोकमा उनले सबैको हत्या गरेका हुन सक्छन्। यसरी गरे पालैपालो हत्या। रातको समयमा परिवारका सबै सदस्यमाथि जथाभावी खुकुरी चल्यो। आक्रमण भएपछि भागेर बाँच्न सफल भएकी 12 वर्षीय बालिका सीता खुजुङले मुकुन्डो लगाएको व्यक्तिले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीलाई बयान दिएकी छन्। हत्या गरिएका परिवार र रुखमा झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर सामान्य परिवारका व्यक्ति थिए। घटना मध्यरातमा भएको थियो। त्यसकारण पनि छरछिमेकले घटना बारेमा अत्तोपत्तो थाहा पाएनन्। पाँचथरको मिग्लाजुङ गाउँपालिका 3 को आरुबटेमा सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको छ। ससुराली बमबहादुर फियाक र ज्वाइँ धनराज शेर्माको परिवार लगभग सखाप नै भएको छ। दुई परिवारको हत्यामा अर्का ज्वाइँ मानबहादुर मखिमको संलग्नता रहेको प्रारम्भिक अनुमान गरिएको छ। तर मानबहादुर पनि मुख्य घटनास्थल 25 किलोमिटर टाढा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मानबहादुरसँग मोटरसाइकल लगायत कुनै पनि सवारी साधन नभएको स्पष्ट भएको छ। तर सोमबार राति ससुरा र ज्वाइँको घरमा सुतेको 9 जनाको हत्या गरेर मानबहादुर बिहान हुनुअघि 25 किलोमिटर टाढा कसरी पुगे, प्रहरीले जवाब दिन बाँकी छ। पाँचथर हत्याकाण्डको थप रहस्य फेरि लिएर आउने बाचा गर्दै म बिदा हुन चाहन्छु।